दर्शक महानुभाव, आज मिति 2083 साउन 8 गते शुक्रबार, इस्वी सम्वत 2026 जुलाई 24 तारिक। आज पनि हामी देशभरका निकै नै महत्त्वपूर्ण, निकै नै जनचासोका र चर्चित घटनाक्रमहरू लिएर तपाईँमाझ उपस्थित भइसकेका छौँ। आज देशभर के के भयो, के के भइरहेको छ, के के हुँदैछ, राजनीति, अर्थतन्त्र, अपराध, समाज, शिक्षा, कृषि, विकास, प्रशासन तथा अन्तर्राष्ट्रिय क्षेत्रमा के के नयाँ घटनाक्रम भए, सरकारले के कस्ता निर्णय गर्यो, कहाँ के भयो, कसलाई पक्राउ गरियो, कहाँ दुर्घटना भयो र कुन विषयले देशभर चर्चा पायो लगायत थुप्रै समाचारहरू तपाईँमाझ प्रस्तुत गर्नेछौँ र अन्तिममा मौसम सम्बन्धी समाचार पनि रहनेछ। अन्तिमसम्म हामीसँगै रहनुहोला। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफूलाई विधि र प्रक्रिया अनुसार काम गर्दै ठोस नतिजा निकालेर देखाउन स्पष्ट निर्देशन दिएको खुलासा गरेका छन्। आन्तरिक राजस्व विभागमा आयोजित देशभरका कर अधिकृतहरूको भेलालाई सम्बोधन गर्दै मन्त्री वाग्लेले सरकारको मुख्य प्राथमिकता व्यक्ति वा अनुहार नभई कामको परिणाम, पारदर्शिता र सुशासन रहेको स्पष्ट पारे। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै उनले सरुवा, बढुवा वा नियुक्तिमा कुनै पनि प्रकारको राजनीतिक दबाव, सोर्स फोर्स वा व्यक्तिगत चासो स्वीकार्य नहुने र विधि मिचेर गराइने दबावको उल्टै नकारात्मक परिणाम भोग्नुपर्ने चेतावनी दिए। यसैगरी दर्शक महानुभाव, उनले राजस्व प्रशासनलाई थप चुस्त र पारदर्शी बनाउन मन्त्रालय लागि परेको उल्लेख गर्दै मन्त्री वाग्लेले राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर नियुक्तिमा जस्तै अब उपरान्त योग्यता र क्षमताकै आधारमा निर्णयहरू गरिने दावी गरे। प्रणाली सुधार र राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन आफू स्वयं देशभरका भन्सार तथा कर कार्यालयहरूको स्थलगत अनुगमनमा निस्कने जानकारी दिँदै उनले कुनै पनि तहमा अनियमितता वा भ्रष्टाचार देखिएमा निर्धक्क भई प्रमाणसहित सिधै मन्त्रालयमा सूचना दिन कर्मचारीहरूलाई आह्वान समेत गरे। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिको निजी जीवनबारे भ्रामक र अनर्गल सामग्री फैलाएर चरित्र हत्या गरेको आरोपमा आफूलाई अभियन्ता दावी गर्ने वेदिका केसीलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले काठमाडौँबाट केसीलाई नियन्त्रणमा लिएको हो। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक एसपी दिलीप गिरीका अनुसार घटनाको निष्पक्ष अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट एक दिनको म्याद थप गरी आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको छ। केसीले पछिल्लो समय सामाजिक सञ्जालका विभिन्न माध्यमबाट कथा वाचिका राधिका दासीको व्यक्तिगत जीवनलाई जोडेर गम्भीर र लाञ्छनापूर्ण आरोपहरू सार्वजनिक गर्दै आएकी थिइन्। ती आरोपहरू सर्वथा निराधार रहेको र आफ्नो सामाजिक प्रतिष्ठामा आँच पुर्याउने नियतले भ्रामक प्रचार गरिएको भन्दै दासीले दिएको उजुरीका आधारमा प्रहरीले कदम चालेको हो। विद्युतीय माध्यम मार्फत सम्प्रेषण सामग्री, प्राप्त निवेदन र अन्य तथ्य प्रमाणका आधारमा घटनाको गम्भीरतालाई ध्यानमा राख्दै थप अनुसन्धान तीव्र पारिएको प्रहरीले जनाएको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ, नेपाली काङ्ग्रेसले प्रदेश सरकारहरूबाट हात झिक्न थालेसँगै नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा बीच नयाँ राजनीतिक समीकरणका लागि गृहकार्य तीव्र बनेको छ। यसै क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्ड बीच भएको गोप्य वार्तालाई लिएर एमाले भित्रै असन्तुष्टि र संशय चुलिएको छ। स्रोतका अनुसार गुन्डु पुगेर प्रचण्डले ओलीसँग प्रदेश सरकारमा सहकार्यदेखि आगामी स्थानीय तह प्रदेश सभा निर्वाचनसम्म चुनावी तालमेल गर्ने सम्मको प्रस्ताव राखेका थिए। तर पार्टीका अधिकांश पदाधिकारीहरूलाई गुमराहमा राखेर छलफल अघि बढाइएपछि केही शीर्ष नेताहरूले अध्यक्ष ओलीलाई फोन गरी संस्थागत निर्णय बिना गरिने कुनै पनि सहमति कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। यता नेकपाले भने वाम तथा प्रगतिशील शक्तिहरू बीच सहकार्यको वातावरण बनाउन गठित वर्षमान पुन र प्रमेश हमालको कार्यदलले बुझाएको प्रतिवेदनका आधारमा संवाद अघि बढाइएको दावी गरेको छ। नेकपा नेता हमालका अनुसार सरकारमा सहभागी हुनुभन्दा पनि लोकतान्त्रिक, संवैधानिक र परिवर्तनकारी शक्तिहरू बीच बृहत सहकार्यको आधार तयार पार्नु मुख्य उद्देश्य रहेको छ। यद्यपि स्रोतका अनुसार छलफलमा एमाले मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम तथा नेकपाले कोशी, लुम्बिनी र कर्णाली प्रदेशको नेतृत्व लिने गरी मौखिक प्रस्ताव समेत आदान प्रदान भइसकेको छ। प्रदेशहरूमा काङ्ग्रेस एमाले गठबन्धन कमजोर बन्दै जाँदा नेकपाले समानान्तर रूपमा एमाले र काङ्ग्रेस दुवैसँग सम्भावित समीकरणबारे संवाद खुल्ला राखेकाले अन्तिम निर्णय हुन बाँकी नै छ। त्यसैगरी गृहमन्त्री सुदन गुरुङ स्वयं मैदानमा खटिएर अनुगमन र निरीक्षणलाई तीव्रता दिन थालेसँगै गृह मन्त्रालय र मातहतका निकायमा विभिन्न क्षेत्रबाट भारी मात्रामा गोप्य सूचनाहरू प्राप्त हुन थालेको खुलासा भएको छ। मन्त्रीको प्रत्यक्ष सक्रियता र कडा अडानका कारण नागरिक तथा सम्बन्धित स्रोतहरूमा विश्वास बढेपछि अपराध, अनियमितता र शान्ति सुरक्षासँग जोडिएका संवेदनशील तथ्य र सूचनाको ओहिरो लाग्न थालेको हो। विशेष स्रोतका अनुसार प्राप्त सूचनाहरूलाई गम्भीरतापूर्वक लिँदै मन्त्रालयले सूक्ष्म अध्ययन र अनुसन्धान अघि बढाएको।
छ। गृहमन्त्रीको यो आक्रामक फिल्ड उपस्थितिपछि राज्यका संयन्त्रहरू थप सतर्क बनेका छन् भने गैर कानुनी गतिविधिमा संलग्न समूहहरूमाथि चौतर्फी दबाव सिर्जना भएको छ। मन्त्रालयले प्राप्त सूचनाका आधारमा आगामी दिनमा थप कडा र निर्णायक कदम चाल्ने तयारी गरिरहेको बुझिएको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मुलुकका विश्वविद्यालयहरूमा पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाई योग्यता प्रणाली मेरिटोक्रेसीका आधारमा सञ्चालन गर्ने सरकारको दृढ प्रतिबद्धता दोहोर्याएका छन्। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले आगामी 4 वर्षभित्र उच्च शिक्षा क्षेत्रमा जरो गाडेर बसेको दलीय भागबण्डा र राजनीतिकरण अन्त्य गर्ने दावी गरे। विश्वविद्यालय सभाका उपाध्यक्ष समेत रहेका मन्त्री पोखरेलले नेतृत्व चयन, प्रशासनिक संरचना, नियुक्ति, सरुवा तथा बढुवाका प्रक्रियामा कुनै पनि किसिमको राजनीतिक दबाव वा अनुचित प्रभाव स्वीकार्य नहुने स्पष्ट पारे। प्राज्ञिक स्वायत्तता र गुणस्तरीय शैक्षिक वातावरण जोगाउन सरकारले पूर्ण अभिभावकत्व प्रदान गर्ने उल्लेख गर्दै उनले कुनै पनि राजनीतिक दल वा शक्तिबाट आउने दबावसँग सम्झौता नगर्न पदाधिकारीहरूलाई आग्रह गरे। विश्वविद्यालय सुधारका लागि दलीय स्वार्थभन्दा माथि उठेर सक्षम प्रतिस्पर्धा र गुणस्तरीय उच्च शिक्षा प्रणालीको जग बसाल्न सरकार प्रतिबद्ध रहेको उनको भनाइ थियो। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। मन्त्री परिषदको निर्णय अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख रहँदा प्रधानमन्त्री बालेन्द्र शाहका निकट मानिएका सन्तोष कुमार थापा नेपाल स्काउटको अन्तरिम राष्ट्रिय कार्यकारी समितिको प्रमुख आयुक्तमा नियुक्त भएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच थापालाई नियुक्तिको पत्र हस्तान्तरण गरेका हुन्। नवनियुक्त प्रमुख आयुक्त थापा गत स्थानीय तह निर्वाचनमा बालेन्द्र शाहको चुनावी अभियानमा अग्रपंक्तिमा खटिएका थिए। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेसँग निकट मानिएका व्यक्तिहरूलाई विभिन्न सार्वजनिक निकाय तथा राज्यका महत्त्वपूर्ण जिम्मेवारीहरूमा निरन्तर अवसर दिएको भन्दै आलोचना भइरहेका बेला थापाको नियुक्तिलाई पनि सोही श्रृङ्खलाको निरन्तरताका रूपमा हेरिएको छ। यद्यपि सरकारले भने नियुक्तिको औपचारिक निर्णय बाहेक यस विषयमा उठेका प्रश्नहरूबारे थप कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन। दर्शक महानुभाव, यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टी केवल चुनावी परिणाममा मात्रै केन्द्रित भएर इलेक्सन मेसिन जस्तो बनेको टिप्पणी गर्दै त्यो धरातलबाट माथि उठ्नुपर्ने जोड दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले काङ्ग्रेस कार्यकर्ताहरू जहाँ भेट भए पनि आगामी चुनावका बारेमा मात्रै अल्मलिने प्रवृत्ति बढेकाले पार्टी पङ्क्तिलाई काल्पनिक रिलबाट बाहिर निस्किएर वास्तविक रियल लाइफमा फर्कन आग्रह गरे। पार्टीभित्रका नेताहरूले चुनावी परिणामलाई लिएर दिने धम्की र त्रासको प्रसङ्ग कोट्याउँदै उनले बीपी कोइरालाका अनुयायीहरू कुनै पनि एउटा चुनाव जित्दैमा मात्तिने वा हार्दैमा आत्तिने सिद्धान्तहीन बाटोमा लाग्न नहुने स्पष्ट पारे। चुनाव हारिए पनि काङ्ग्रेसले आफ्ना आधारभूत मूल्य, मान्यता र आस्थासँग कहिल्यै सम्झौता नगर्ने उनको भनाइ थियो। सामाजिक स्वीकार्यता र पार्टीको वैचारिक सिद्धान्तले नमिल्ने कुनै पनि खालको अप्राकृतिक गठबन्धनको राजनीति आगामी दिनमा काङ्ग्रेसले नबोक्ने दृढता समेत थापाले व्यक्त गरे। यस्तै भूमि व्यवस्थापन तथा अभिलेख विभागले हदबन्दी भन्दा बढी जग्गा खरिद वा राख्न सरकारबाट स्वीकृति प्राप्त गरेका कम्पनी, उद्योग प्रतिष्ठान, आयोजना तथा विभिन्न सङ्घ संस्थाहरूको स्थलगत अनुगमन सुरु गर्न देशभरका 40 जिल्लाका भूमि प्रशासन कार्यालयहरूलाई कडा निर्देशन दिएको छ। पटक पटक प्रतिवेदन माग गर्दा समेत अधिकांश कार्यालयहरूले व्यवस्था गरेपछि विभागले मङ्गलबार पत्राचार गर्दै अनुगमन तथा निरीक्षण समितिलाई नियमअनुसार फिल्डमै खटिएर वास्तविक वस्तुस्थितिको अध्ययन गरी अविलम्ब प्रतिवेदन पेश गर्न आदेश दिएको हो। भूमि सम्बन्धी ऐन अनुसार सरकारको पूर्व स्वीकृति लिई हदबन्दी भन्दा बढी जग्गा राखेका उद्योग, शिक्षण तथा व्यावसायिक प्रतिष्ठानहरूले जुन उद्देश्यका लागि अनुमति पाएका हुन् सोही अनुसार प्रयोग गरे नगरेको नियमित छानबिन र अनुगमन गर्ने कानुनी जिम्मेवारी तोकिएको छ। स्वीकृत उद्देश्य विपरीत जग्गाको प्रयोग वा दुरुपयोग भइरहेको आशंका बीच विभागले सोही कानुनी व्यवस्थालाई कडाइका साथ लागू गराउन सम्बन्धित भूमि प्रशासन कार्यालयहरूलाई शीघ्र स्थलगत अनुगमन गरी प्रतिवेदन बुझाउन निर्देशन दिएको हो। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको समता कर फिर्ता लिने घोषणा आफ्नो मोनिटाइज आम्दानी हुने व्यक्तिगत फेसबुक पेज मार्फत गरेपछि त्यसको उपयुक्ततालाई लिएर नयाँ बहस सिर्जना भएको छ। प्रधानमन्त्री कार्यालयका आधिकारिक माध्यमहरूलाई पन्छाएर करिब 47 लाख फलोवर्स भएको व्यक्तिगत सामाजिक सञ्जालबाट महत्त्वपूर्ण सरकारी नीतिको प्रारम्भिक घोषणा गरिएपछि सञ्चार क्षेत्र, बौद्धिक वर्ग र सामाजिक सञ्जालमा प्रश्न उठाइएको हो।
छोटो समयमै लाखौं प्रतिक्रिया र हजारौं कमेन्ट प्राप्त गरेको उक्त पोस्ट मार्फत आर्थिक लाभ समेत जोडिने भएकाले यस्तो कदमको औचित्यमाथि औँला उठाइएको छ। जेनजी अभियानकर्मी मोनिका निरौलाले सार्वजनिक पदमा आसीन व्यक्तिले सरकारी सूचनाको प्रयोग गरी व्यक्तिगत रूपमा आर्थिक आर्जन गर्नु नैतिक दृष्टिकोणले पूर्णतः अनुचित हुने टिप्पणी गरेकी छन्। उनले सार्वजनिक सूचना सम्प्रेषण गरेर आम्दानी प्राप्त गर्ने यो प्रक्रिया नीतिगत भ्रष्टाचारको दायरामा पर्छ कि पर्दैन भन्दै प्रश्न समेत गरेकी छन्। यस्तै देश सञ्चारका सम्पादक युवराज घिमिरे र डिजिटल मिडिया फाउन्डेसनका अध्यक्ष प्रवेश सुवेदीले राज्यका सूचना सार्वजनिक गर्ने पहिलो हक र माध्यम सम्बन्धित सरकारी निकाय वा आधिकारिक प्लेटफर्म नै हुनुपर्नेमा जोड दिएका छन्। व्यक्तिगत खाताबाट सूचना सेयर गर्न सकिने भए पनि प्राथमिकता भने आधिकारिक माध्यमलाई नै दिनुपर्ने उनीहरूको ठहर छ। उता विवादबारे स्पष्टीकरण दिँदै प्रधानमन्त्रीको सचिवालयले भने आलोचनाको खण्डन गरेको छ। सञ्चार सहजकर्ता सुरेन्द्र बजगाईका अनुसार समता कर फिर्ताको निर्णय मन्त्री परिषदबाट औपचारिक रूपमा पारित हुन बाँकी नै रहेकाले आम नागरिकसम्म द्रुत गतिमा सूचना पुर्याउने मनसायले मात्र प्रधानमन्त्रीको पेज प्रयोग गरिएको हो। यसमा कुनै पनि प्रकारको आर्थिक लाभ लिने उद्देश्य नरहेको दावी सचिवालयको छ। यद्यपि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सरकारी काम र सूचनाका लागि व्यक्तिगत सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी स्पष्ट कानुनी नीति वा निर्देशिका नहुँदा यस्ता विवादहरू पटक पटक दोहोरिने गरेको विज्ञहरूको भनाइ छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। पूर्व उपप्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री बालेन्द्र शाह र वर्तमान सरकारले अघि सारेको सुशासनको नारामाथि गम्भीर प्रश्न उठाएका छन्। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू र आफ्ना मन्त्रीहरूलाई चोख्याएर अरूमाथि मात्रै कारबाहीको डन्डा चलाउने परिपाटी वास्तविक सुशासन हुन नसक्ने दावी गरे। सम्बोधनका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहप्रति तीव्र असन्तुष्टि जनाउँदै नेता श्रेष्ठले आफू अनुकूलको छनौटपूर्ण छानबिन प्रक्रियाको कडा आलोचना गरे। आफूलाई चाहिँ छानबिन नै गर्न नपर्ने कस्तो हो यो सुशासन भन्दै उनले प्रश्न गरे। म बाहेक अरू सबैलाई गर, हाम्रा मन्त्रीहरूको टिम र सांसदहरूलाई नगर, अरूलाई चाहिँ गर भन्ने पनि सुशासनको अभियान हुन्छ। आफूहरू सरकारमा रहँदा एकजना पनि सल्लाहकार नराख्ने नीति लिएको स्मरण गराउँदै उनले वर्तमान सरकारले राज्यको ढुकुटीबाट 5-5 जना विशिष्ट श्रेणीका सल्लाहकार भर्ती गरेकोमा आपत्ति जनाए। उनले निष्पक्षता कायम गर्न उच्च पदस्थ सबैको सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग गठन गरेर देखाउन चुनौती समेत दिए। यसैगरी सुकुम्बासी तथा भूमिहीन गरिब जनतामाथि सरकारले अमानवीय र क्रूर व्यवहार गरिरहेको आरोप श्रेष्ठले लगाए। डोजर चलाएर रातारात गरिबका बस्ती उठाइएको, बाढी पस्ने जोखिमयुक्त होल्डिङ सेन्टरमा लगेर पानी र खाना समेत नदिई अलपत्र पारिएको र अन्त्यमा जहाँबाट आएको हो त्यहीँ फर्कन बाध्य पारिएको भन्दै उनले आक्रोश व्यक्त गरे। वर्तमान सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको जनमतमाथि कुठाराघात गर्दै राष्ट्रिय स्वाधीनता, संविधान र लोकतन्त्रको मूल मर्ममाथि नै प्रहार गरिरहेको उनको ठहर थियो। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई सरकारले राजनैतिक पूर्वाग्रह र प्रतिशोधका आधारमा 25 दिनसम्म थुनेर मानमर्दन गरेको भन्दै कडा आक्रोश व्यक्त गरेका छन्। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको यस्तो कदम अधिनायकवादी र अलोकतान्त्रिक प्रवृत्तिको पराकाष्ठा भएको टिप्पणी गरे। अध्यक्ष ओलीका अनुसार पार्टी कामको सिलसिलामा सुर्खेत पुगेका पौडेल भोलिपल्ट बिहानै 9 बजेको नियमित उडानबाट काठमाडौँ फर्किने पूर्व तयारीमा थिए। सरकारलाई उक्त कुरा राम्रोसँग थाहा हुँदाहुँदै नियतवश पक्राउ गरी रातारात सुत्न नदिई गाडीको बाटोबाट काठमाडौँ ल्याइएको ओलीले बताए। आफै उडानबाट आउन लागेका व्यक्तिलाई रातभर दुःख दिएर पक्राउ गरियो र एउटा अँध्यारो कुचुक परेको कोठामा 25 दिनसम्म थुनी बसाइयो। ओलीले भने अन्त्यमा 25 दिनपछि अदालतले थुन्नुपर्ने कुनै आधार नै नदेखेर साधारण तारिकमा छोडिदियो। यो कस्तो प्रतिशोध र कस्तो प्रवृत्ति हो? सरकारले राजनैतिक दलहरूसँग कुनै न्यूनतम परामर्श नगरेको र शक्ति सन्तुलनलाई लत्याउँदै प्रतिपक्षी दलहरूलाई अनादर, उपेक्षा र कुप्रचार गर्ने ध्याय मात्र रहेको ओलीको आरोप छ। सरकारका यस्ता गतिविधिले मुलुकमा लोकतन्त्र नै गम्भीर खतरामा परेको भन्दै उनले लोकतान्त्रिक मूल्य मान्यता र संविधानको रक्षाका लागि सम्पूर्ण राजनैतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा जोड दिए। यसैगरी दर्शक महानुभावहरूको महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा उत्पादित अर्ग्यानिक कृषि उपजहरूको अन्तर्राष्ट्रिय स्तरको प्रमाणीकरण देशभित्रै गर्ने कानुनी तथा प्राविधिक व्यवस्था मिलाउन सम्बन्धित निकायहरूलाई कडा निर्देशन दिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अर्ग्यानिक एसोसिएसन नेपालका पदाधिकारीहरूसँग भएको विशेष छलफलका क्रममा उनले यस्तो निर्देशन दिएका हुन्। विदेशका एजेन्सीहरूबाट प्रमाणीकरण गराउँदा अत्याधिक खर्चिलो र झन्झटिलो हुने भएकाले सरकारकै प्रत्यक्ष नियन्त्रण रहने गरी अन्तर्राष्ट्रिय मान्यता प्राप्त एजेन्सी नेपालमै स्थापना गर्न व्यवसायीहरूले ध्यानाकर्षण गराएका थिए। व्यवसायीहरूको मागप्रति सकारात्मक बन्दै प्रधानमन्त्री शाहले स्वदेशमै एजेन्सी स्थापना नभएसम्म सरकारले प्रमाणीकरणमा दिँदै आएको 75% अनुदानलाई पुनः सुचारू गर्ने विषयमा पहल भइरहेको आश्वासन दिए। साथै अनियन्त्रित रूपमा प्रयोग भइरहेका रासायनिक मल र घातक विषादीको बिक्री वितरणमा कडाई गर्दै अर्ग्यानिक कृषिको प्रवर्धनका लागि ठोस कदम चालिने उनको भनाइ थियो। प्राङ्गारिक मल उत्पादन गर्ने निजी उद्योग र सरकारी संस्थाहरूलाई प्रोत्साहन गर्न रासायनिक मल सरह अनुदान र अन्य सुविधा उपलब्ध गराउन समेत उनले सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिए। यस्तै विगत 2 वर्षदेखि अल्झिएको अर्ग्यानिक उत्पादन निर्यात अनुदान सम्बन्धी कानुनी जटिलता फुकाउन सम्बन्धित मन्त्रालयले तीव्रताका साथ कार्यविधि बनाइरहेको जानकारी प्रधानमन्त्रीले दिए। छलफलमा अर्ग्यानिक एसोसिएसन नेपालका अध्यक्ष दीपक बास्कोटा, महासचिव शान्ता बास्कोटा कोइरालाका साथै गोर्खा टी स्टेटका अध्यक्ष उदय चापागाई, हिमालयन सङ्ग्रिला टी फ्याक्ट्रीका अध्यक्ष कमल मैनाली र अन्नपूर्ण अर्ग्यानिक एग्रोका परशुराम आचार्य लगायतका कृषि उद्यमीहरूको सहभागिता रहेको थियो। त्यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई वित्तीय कारबाही कार्यदल एफएटिएफको ग्रे लिस्टबाट बाहिर निकाल्न सरकार निरन्तर र योजनाबद्ध रूपमा प्रयासरत रहेको बताएका छन्। कर प्रशासनलाई पूर्ण रूपमा पारदर्शी, प्रभावकारी र विश्वसनीय बनाउन सकिएमा नेपाल चाँडै जोखिमयुक्त सूचीबाट मुक्त हुने विश्वास उनले व्यक्त गरे। आन्तरिक राजस्व विभागबाट देशभरका कर अधिकृतहरूलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधलाई रोक्न कर प्रशासनले थप सूक्ष्म र गम्भीर रूपमा अनुगमन गर्नुपर्नेमा जोड दिए। सम्बोधनका क्रममा अर्थमन्त्री वाग्लेले कर सङ्कलनका नाममा जबरजस्ती वा करदातालाई त्रसित पार्ने शैली त्यागी स्वैच्छिक कर अनुपालनको वातावरण सिर्जना गर्नुपर्ने स्पष्ट पारे। कर प्रशासनलाई चुस्त दुरुस्त बनाउन आवश्यक पर्ने जनशक्ति पूर्वाधार र सूचना प्रविधिको विकासमा कुनै कसर बाँकी नराखिने प्रतिबद्धता जनाउँदै उनले राज्यको राजस्व वृद्धिमा उत्कृष्ट योगदान पुर्याउने कर्मचारीहरूलाई प्रोत्साहन तथा वृद्धि विकासमा प्राथमिकता दिइने बताए। चालु आर्थिक वर्षको बजेटले मुलुकको अर्थतन्त्रको भावी दिशा पहिल्याएको उल्लेख गर्दै उनले आगामी 4 आर्थिक वर्षका बजेटहरू मार्फत सरकारले परिकल्पना गरेको सबल अर्थतन्त्रको स्पष्ट खाका देखिने दावी गरे। बजेटले ल्याएका छुटका योजनाहरूको सफल कार्यान्वयन, करदाता प्रोत्साहन, डिजिटल कारोबारको प्रवर्धन र सचेतना अभिवृद्धिका लागि युद्ध स्तरमा काम गर्न उनले कर अधिकारीहरूलाई कडा निर्देशन समेत दिए। यता नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अरूको आलोचना र टीका टिप्पणीमा समय खेर फालेर राजनीतिक गन्तव्यमा पुग्न नसकिने बताएका छन्। पार्टीभित्रको इतर पक्षले बीपी स्मृति दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा नेतृत्वको चर्को आलोचना गरेपछि त्यसप्रति सङ्केत गर्दै उपसभापति शर्माले आलोचनाको जवाब प्रत्यारोपबाट नभई बीपी कोइरालाका विचार र संस्कारलाई आत्मसात गरेर दिनुपर्नेमा जोड दिएका छन्। सम्बोधनका क्रममा उपसभापति शर्माले 21औं शताब्दीका युवाको भावना र अपेक्षालाई बीपीको विचारसँग जोड्दै मुलुकको समुन्नतिका लागि साझा संकल्प गर्नुपर्ने बताए। बीपी कोइरालाको भनाइ उद्धृत गर्दै उनले क्रान्ति र परिवर्तनका लागि बलिदान भन्दा पनि विचार र मार्ग निर्देशन दिने शिक्षकको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरे। आगामी विशेष महाधिवेशन मार्फत गगन थापालाई पार्टी सभापति र मुलुकको नेतृत्वदायी भूमिकामा पुर्याएर आगामी एक दशकभित्र देशको कायापलट गर्ने दृष्टिसहित आफूहरू अघि बढेको दावी समेत उनले गरे। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्सका पूर्व मुख्य कार्यकारी अधिकृत सीईओ मृगेन्द्र नाथ रिमाल विवादास्पद व्यवसायी दीपक भट्टसँगको संदिग्ध सम्बन्ध र वित्तीय अपराधमा संलग्नताको आरोपमा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको सिफल क्षेत्रबाट उनलाई नियन्त्रणमा लिएको। भट्ट विरुद्ध बीमा ऐन 2079 तथा धितोपत्र ऐन 2063 अन्तर्गत दर्ता भएको गम्भीर मुद्दा सम्बन्धी छानबिनका क्रममा रिमालको प्रत्यक्ष संलग्नता भेटिएपछि प्रहरीले पक्राउ गरी थप अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट म्याद थपको प्रक्रिया अघि बढाएको छ। अर्कोतर्फ मोरङको सुन्दर हरैचा स्थित सुकुना माध्यमिक विद्यालयका छात्राहरूमाथि यौनजन्य दुर्व्यवहार गरेको गम्भीर आरोपमा प्रहरीले नृत्य प्रशिक्षक सहित 4 जनालाई पक्राउ गरेको छ। विद्यालयका लेखा अधिकृत एवं शिक्षक अविरल मास्के, शिक्षक किशोरलाल गच्छेदार र बस चालक प्रदीप भट्टराई पक्राउ परिसकेको अवस्थामा फरार रहेका नृत्य प्रशिक्षक भीमप्रसाद नेपाललाई समेत प्रहरीले नियन्त्रणमा लिएको हो। परीक्षामा उत्तीर्ण गराइदिने प्रलोभन देखाउने, आपत्तिजनक व्यक्तिगत सन्देश पठाउने र अमर्यादित व्यवहार गर्ने जस्ता कार्यमा संलग्न रहेको आरोप उनीहरूमाथि छ। घटना सार्वजनिक भएसँगै विद्यालय प्रशासनले अभियुक्तहरूलाई निलम्बन गर्दै निष्पक्ष र सूक्ष्म अनुसन्धानका लागि प्रहरीलाई अनुरोध गरेको छ।
यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै आर्थिक, सामाजिक र मानवीय विकासका क्षेत्रमा ऐतिहासिक उपलब्धि हासिल भएको दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवसका अवसरमा किर्तिपुरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले गणतन्त्रका यी महत्त्वपूर्ण उपलब्धिहरू र उत्पीडित वर्ग तथा समुदायले प्राप्त गरेका हक अधिकारको रक्षाका लागि सम्पूर्ण प्रगतिशील र परिवर्तनकारी शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्दै गणतन्त्रवादी शक्तिहरूलाई एउटै मोर्चामा ल्याउनु आजको प्रमुख आवश्यकता रहेको उल्लेख गर्दै दाहालले राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणलाई उच्च प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने बताए। सोही अवसरमा नेकपाका सहसंयोजक माधव कुमार नेपालले पुष्पलाल श्रेष्ठ, बीपी कोइराला, मदन भण्डारी, तुलसीलाल अमात्य, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई लगायत नेपालको वाम लोकतान्त्रिक आन्दोलनका सर्वमान्य राष्ट्रिय व्यक्तित्वहरूको योगदानको उच्च सम्मान गर्दै उनीहरूका विचार र आदर्शलाई आत्मसात गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। यता त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस समारोहमा विरोध प्रदर्शन र नाराबाजी गरेपछि प्रहरीले स्वतन्त्र विद्यार्थी युनियन सोबियुका 6 जना विद्यार्थी प्रतिनिधिलाई नियन्त्रणमा लिएको छ। विश्वविद्यालयका लागि पर्याप्त बजेट विनियोजन, मेरिटोक्रेसीको पूर्ण कार्यान्वयन, संवादको वातावरण सिर्जना र विश्वविद्यालय सभाको बैठक अविलम्ब आह्वान गर्नुपर्ने जस्ता माग राख्दै शिक्षा मन्त्रीको उपस्थितिमा प्रदर्शन गरेपछि उनीहरू पक्राउ परेका हुन्। नियन्त्रणमा लिइनेहरूमा सोबियु उपसभापति सनम ओली, सचिव हिक्मत कुमार बुढा सहित डम्बर सिंह एडी, कुलबहादुर बुढा, तेज प्रसाद सज्याल र दिनेश रेग्मी रहेका छन्। विद्यार्थी पक्राउ परेपछि त्रिवि सोबियुले गम्भीर आपत्ति जनाउँदै लोकतान्त्रिक मूल्य मान्यता, अभिव्यक्ति स्वतन्त्रता र विद्यार्थी सहभागितामाथि राज्यले हस्तक्षेप गरेको आरोप लगाएको छ। युनियनले पक्राउ परेका आफ्ना प्रतिनिधिहरूलाई बिना शर्त तत्काल रिहा गर्न कडा माग गरेको छ। यता किर्तिपुर वृत्त प्रहरीले भने कार्यक्रम स्थलमा अशान्ति सिर्जना हुने गरी प्लेकार्ड प्रदर्शन र नाराबाजी गरिएकाले शान्ति सुरक्षा कायम राख्न विद्यार्थीहरूलाई नियन्त्रणमा लिएको स्पष्ट पारेको छ। आवश्यक कानुनी प्रक्रिया पूरा गरी उनीहरूलाई रिहा गरिने जानकारी प्रहरीले दिएको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभर प्रयोगविहीन तथा बाँझो रहेका निजी जग्गाहरूलाई उत्पादनमूलक क्षेत्रमा उपयोग गर्ने उद्देश्यका साथ सम्पूर्ण स्थानीय तहमा भूमि ब्याङ्क सञ्चालनको प्रक्रिया अघि बढाएको छ। भूमि उपयोग ऐन 2076 र भूमि उपयोग नियमावली 2079 तेस्रो संशोधन 2082ले गरेको कानुनी व्यवस्थालाई टेकेर मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै स्थानीय तह मार्फत बाँझो जग्गाको सदुपयोग गर्ने खाका स्पष्ट पारेको हो। उक्त व्यवस्थालाई प्रभावकारी रूपमा लागू गर्न मन्त्रालयले भूमि ब्याङ्क स्थापना तथा सञ्चालन कार्यविधि 2083 स्वीकृत गरी देशभरका सबै स्थानीय तहहरूमा परिपत्र गरिसकेको छ। स्वीकृत कार्यविधि अनुसार अब प्रत्येक स्थानीय तहले आफ्नै भूमि ब्याङ्क स्थापना गरी खेतीयोग्य तथा व्यावसायिक प्रयोगविहीन जग्गाहरूलाई कृषि वा अन्य उत्पादकमूलक क्षेत्रमा लगाउने प्रक्रिया थाल्नेछ। मन्त्रालयले सम्पूर्ण जग्गा धनी तथा सरकारवालाहरूलाई सम्बन्धित स्थानीय तहमा सम्पर्क गरी भूमि ब्याङ्कको यस नीतिगत व्यवस्थाबाट लाभ लिन आह्वान समेत गरेको छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीभित्रको इतर समूहलाई लक्षित गर्दै बीपी स्मृति दिवसका नाममा आफू विरुद्ध निन्दा प्रतियोगिता चलाइएको भन्दै तीखो व्यङ्ग्य गरेका छन्। बीपी स्मृति दिवसका अवसरमा इतर पक्षले आयोजना गरेको छुट्टै कार्यक्रममा अधिकांश नेताहरूले सभापति थापाको कार्यशैली र भूमिकालाई लिएर तीव्र आलोचना गरेपछि उनको यो प्रतिक्रिया आएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले बीपी स्मृतिका नाममा आफ्नै निन्दा र आलोचनामा समय खर्चिएको देख्दा आश्चर्य लागेको बताए। मैले अत्यन्तै माया गर्ने, प्रेम गर्ने साथीहरू र श्रद्धा गर्ने नेताहरू नै त्यसमा सहभागी हुनुभएकाले धेरै ध्यान दिँदा सम्मान घट्न सक्छ भनेर चासो नदिएको हुँ। उनले भने, पार्टीभित्र आन्तरिक असन्तुष्टि र खिचातानी बढ्दै जाँदा सभापति थापाले इतर पक्षका गतिविधिप्रति कटाक्ष गर्दै संस्थापन इतर समूहको आलोचनालाई सहज रूपमा लिएको सङ्केत गरेका छन्। त्यसैगरी अर्को समाचार रहेको छ हामीसँग। नेपाली काङ्ग्रेसले पार्टीका अग्रज नेता गोपालमान श्रेष्ठलाई वरिष्ठ नेता मनोनित गर्ने निर्णय गरेको छ। बीपी स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै सभापति गगन थापाले नेता श्रेष्ठलाई उक्त जिम्मेवारी दिने औपचारिक घोषणा गरेका हुन्। सभापति थापाका अनुसार आगामी केही दिनभित्रै बस्ने केन्द्रीय समितिको बैठकबाट औपचारिक रूपमा अनुमोदन गराउने गरी यो निर्णय लिएको हो, जसका लागि केन्द्रीय समिति बैठकको तयारी समेत भइरहेको छ। हाल अस्पतालमा उपचाररत रहेका नेता श्रेष्ठलाई आफूले स्वयं अस्पताल पुगेर भेट गर्दै वरिष्ठ नेता बनाउने वचन दिएको जानकारी समेत थापाले उक्त कार्यक्रममा दिएका हुन्।
त्यसैगरी भारतको बेङ्गलुरुमा बर्थुर क्षेत्रमा एक नेपाली सुरक्षा गार्डको आफ्नै छोराले फलामको रडले कुटपिट गरी हत्या गरेको आरोप लागेको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले छोरालाई पक्राउ गरेको छ। मृतक 58 वर्षीय चन्द्रबहादुर शाही नेपालका कालीकोट जिल्लाका निवासी हुन्। उनी हालै ट्रेड स्क्वायर अपार्टमेन्टमा सुरक्षा गार्डका रूपमा कार्यरत थिए। पक्राउ परेका उनलाई 38 वर्षीय छोरा द्रोण बहादुर शाही पनि नेपाली नागरिक हुन्। प्रहरीका अनुसार आइतबार द्रोण बहादुर पनि सुरक्षा गार्डको जागिर खोज्दै सोही अपार्टमेन्ट पुगेका थिए। सोमबार साँझ करिब 7 बजे बुबा छोरा बीच विवाद भएको र त्यस क्रममा द्रोण बहादुरले फलामको रडले चन्द्रबहादुरमाथि बारम्बार प्रहार गरेको आरोप छ। गम्भीर घाइते भएका चन्द्रबहादुरलाई सहकर्मीहरूले तत्कालै अस्पताल पुर्याएका थिए। पछि थप उपचारका लागि भिक्टोरिया अस्पताल रिफर गरिए पनि उपचारकै क्रममा मङ्गलबार बिहान उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरीले द्रोणबहादुरलाई पक्राउ गरेको छ। मृतकको शव पोस्टमार्टमका लागि भिक्टोरिया अस्पताल पठाइएको छ भने बुबा छोरा बीच विवाद हुनुको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। र अन्तिममा मौसम सम्बन्धी समाचार रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशभर मनसुनी वायुको प्रभाव सामान्य रूपमा सक्रिय रहेको छ। आज दिउँसो र राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो स्थानमा साधारणतया बदली रही मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। विशेष गरी बागमती र गण्डकी प्रदेशका पहाडी तथा तराईका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने भएकाले नदी तटीय क्षेत्र र पहिरोको जोखिम भएका ठाउँहरूमा आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा आज बिहानैदेखि आंशिक बदली रहेको छ भने दिउँसोतिर भारी मेघगर्जनसहित वर्षा हुने पूर्वानुमान गरिएको छ। काठमाडौँको अधिकतम तापक्रम 26देखि 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको आसपास रहनेछ। यस्तै सुदूरपश्चिम र कर्णाली प्रदेशको तराई क्षेत्रमा भने केही समय घाम लाग्ने र मौसम तुलनात्मक रूपमा सफा रहने देखिए पनि साँझ पख हल्का वर्षाको सम्भावना कायम रहेको विभागले जनाएको छ। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।